नमस्कार तथा जय मसीह, म दान बहादुर फेरि पनि तपाईको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। सधैँ तपाईहरुको माझमा एउटा बाइबलीय कुराहरू र एउटा क्रिस्चियन सोसाइटीको विषयमा केही भिडियोहरू तपाईको माझमा सार्वजनिक गर्दै आएको थिएँ। आज एउटा भिन्न र स्पेसल विषय लिएर आएको छु। यहाँहरूलाई हाम्रो डीके प्रोडक्सन एच च्यानलमा स्वागत भन्न चाहन्छु र आज हाम्रो डीके प्रोडक्सन एच च्यानलमा चाहिँ स्पेसल गेस्ट उपस्थित हुनुभएको छ। हाम्रो साथमा उहाँ हुनुहुन्छ हुम्ला जिल्लाका युथ फर ह्युमन राइट्सका डिस्ट्रिक्ट इन्चार्ज हुनुहुन्छ। उहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। अनि उहाँको नाम चाहिँ सुर्जन छत्याल हो। उहाँलाई हामी हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
अनि हजुर अब हुम्ला जिल्लाको युवाको लागि मानव अधिकार सङ्गठनमा आबद्ध हुनुहुन्छ हैन? अब यो आबद्ध भइसकेपछि तपाईँले के के कुराहरू चाहिँ युवाको लागि गर्न खोज्दै हुनुहुन्छ र त्यो के के योजनाहरू बनाउँदै हुनुहुन्छ त?
धन्यवाद। यहाँले धेरै राम्रो प्रश्न सोध्नुभयो र यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विशेष गरी यस घडीमा आएर युवाका लागि मानव अधिकार किन आवश्यक छ भन्ने कुरामा तपाईँलाई हामीले भन्नुपर्दा, जो कि विश्वको इतिहासलाई हेर्नुहोस्, जहाँ जहाँ जे जे गरे युवाले मात्रै गरेका कामहरू छन्।
हजुर
तर नेपालको परिवेशमा हेर्ने हो भने, नेपालको समसामयिक राजनीतिक गतिविधिलाई हेर्ने हो भने जे जति छ युवाहरूलाई, तर नेपालको परिवेशमा नाटक बनाइएको अवस्था छ।
हजुर
अब युवाहरूले पनि सोच्नुपर्छ धेरै कुराहरू। र हामी अहिले जुन युथ फर ह्युमन राइट्स भनेर हामी लागिरहेका छौँ, हामीले जुन नेपाललाई आर्थिक क्रान्ति, व्यावसायिक, औद्योगिक क्षेत्रदेखि हरेक कुराहरू युवालाई रोजगार दिनको लागि या युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा धेरै कुराहरूमा हामी अहिले प्र्याक्टिसमै छौँ भनौँ। हाम्रो अब हरेक कुराहरू स्थापनामै छौँ, हामी स्थापनाकालमै छौँ र हाम्रो त्यो धेरै कुराहरू विधान विधि बन्दैछ, बनाउँदैछौँ हामी,
हजुर। यो हुम्ला जिल्लामा पहिलोचोटि तपाईँले यो सङ्गठन तयार गर्नुभयो।
तयार हुँदैछ भनौँ, गरिसकेको छैन पूर्ण रूपमा, तर अब हुन्छ।
ए
अब केही विशेष कारणले अब हामी पछि परेका छौँ र यो कोरोनाको कारणले।
अब नेपालको परिस्थिति हेर्दाखेरि साह्रो युवाहरू चाहिँ हैन वैदेशिक रोजगारतिर लागेको र नेपालमा हुँदा पनि केही काम नपाएको जस्तो हैन, केही जब नपाएको जस्तो, पढाइ हुँदा पनि त्यस्तो अवस्था छ हैन। अब तपाईँको जुन युथको लागि जुन योजना तपाईँले गरिरहनु भएको छ यो एकदमै राम्रो हो र विशेष गरी यसले चाहिँ हुम्लामै फोकस गरेर काम गर्नेछ हैन। त्यहाँको जो जवानहरू युवाहरूलाई चाहिँ रोजगारीका अवसरहरूको लागि के काम गर्नेछ अनि त्यहाँको जुन जस्तो परिस्थिति छ।
हो, हस्, यहाँले भन्नुभएको प्रसङ्गको म ठ्याक्कै एन्सर दिइहालेँ। र विशेष गरेर हुम्लाकै परिवेशमा भन्नुपर्दा म आफै हुम्ला जिल्लाको नेतृत्व गरेको भएको कारणले गर्दा र प्लस हामी देशव्यापी रूपमै हेर्न पनि सक्छौँ युवाहरूको स्थिति, युवाहरूको गतिविधि अहिलेको।
हजुर हजुर
र विशेष गरेर हुम्ला जिल्लाको आफू नेतृत्व भएको कारणले गर्दा म आफै के भन्न चाहन्छु भने त्यहाँको हरेक परिवेशमा, हरेक कालखण्डहरूमा युवाहरूले अवसर नपाएको अवस्था छ र युवाहरूलाई कुनै पनि कुराहरूमा त्यहाँ अवसर नदिएको अवस्था पनि छ। र त्यो अवस्थालाई मध्यनजर गर्दै युवाहरूसँग जुन नयाँ सोच, नयाँ विचार, नयाँ प्रविधिहरूको आकलन छ, त्यो नयाँ सोच, विचार र प्रविधिलाई कार्यान्वयन गर्नको निम्ति र युवा स्वयं आफै सचेत गराउनको निम्ति हामी यस युथ फर ह्युमन राइट्स भनेर अब त्यो हुम्ला जिल्लामा अब केही समयपछि हाम्रो कार्यालय स्थापना हुँदैछ र हामी त्यो कामलाई स्ट्रिक्टली अगाडि बढाउनेछौँ। म यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु।
जोस यसले चाहिँ युथको लागि युवाको लागि चाहिँ आवाज उठाउनेछ हैन, सरकारसँग समन्वय गर्नेछ, स्थानीय सरकारसँग हैन, प्रदेशको सरकारसँग हैन, अनि नेपाल जुन देश पुरै देशसँग समन्वय गरेर काम गर्नेछ।
आवाज उठाउनेछ धेरै हो गर्नेछ। हाम्रो एक नम्बरमा त राष्ट्रिय युवा परिषदसँग कोअर्डिनेसन छ र राष्ट्रिय मानव अधिकार आयोगसँग हाम्रो कोअर्डिनेसन भएर नै हामी यो युथ फर ह्युमन राइट्स दर्ता भएको छ र युथ फर ह्युमन राइट्ससँग आबद्ध हाम्रो राष्ट्रिय युवा परिषद भयो अनि र मानव अधिकार आयोगसँगै हामीले कोअर्डिनेसन गरेर नै काम गरिरहेको छौँ।
हजुर हजुर।
हामीले हरेक कुराहरूमा युवाहरू राम्रै छन् मात्र भन्दैनौँ, हामी युवाहरू पनि बिग्रिरहेको भत्किरहेको अवस्था छ र युवाहरूलाई कसरी सही ट्र्याकमा ल्याउने, युवाहरूलाई कसरी लक्षित गर्ने, युवाहरूलाई कसरी काममा अगाडि बढाउन सक्छौँ त हामी भनेर त्यो हाम्रो योजना हुँदैछ।
युवाहरू
हामीले युवाहरूलाई कसरी त रोजगारी बनाउने, कसरी हामीले युवाहरूलाई सही ट्र्याकमा ल्याउने, स्वावलम्बी बनाउन सिकाउने हामी त्यो लक्ष्यमा छौँ।
आफ्नो स्वावलम्बी बन्ने हैन।
हामीले कसरी आर्थिक क्रान्ति गरेर हुन्छ या नैतिक भौतिक सबै जे जे गर्नु छ हामी त्यो प्लानमा छौँ र त्यो हामी सरकारसँग कोअर्डिनेसन गर्नेछौँ र हामीले त्यो हाम्रो एउटा सेट रोल हामी सरकारसँग बुझाउने तयारीमै छौँ र हाम्रो त्यो तयारी हुँदैछ।
हजुर।
अनि मैले सुनेको थिएँ हजुर नेपाल कम्युनिस्ट पार्टीमा पनि आबद्ध हुनुहुन्थ्यो र त्यहाँ पनि तपाईँले केही उल्लेखनीय भूमिका पनि खेलिरहनु भएको थियो र अहिले तपाईँले पछिल्लो समयमा यो युवाको कुरालाई बढी जोड दिन, युवा यो सञ्जाललाई चाहिँ बढी फोकस दिइरहनु भएको छ। अनि के तपाईँले त्यो काम अथवा त्यो राजनीतिलाई छोड्नु भएको हो?
म त्यो होइन, कदाचित त्यो राजनीतिलाई छोड्ने या नछोड्ने भन्दा पनि तपाईँलाई म विशेष गरेर आज सम्पूर्ण यो च्यानल हेरेर साथ दिने युवाहरूलाई म के भन्न चाहन्छु भने समग्र नेपालको राजनीतिक परिवेश हेर्नुहोस्, बुझ्नुहोस् कि जो जसले नेता भएका छन्, नेता बनाएका छन्, त्यो युवाहरूले नै गरेर बनेका छन् र भएका छन्।
हजुर, एकदम एकदम।
र नेपालको परिवेश र नेपालको इतिहासमा युवाहरूलाई युजिन थोरो मात्र गरिएको छ, प्रयोगको रूपमा, एउटा हतियारको रूपमा, एउटा हतियार मात्र बनाइएको छ र चुनावको टाइममा युज गर्ने माध्यम मात्रै भइरहेको छ। त्यो भएर मलाई त्यो कदम कदाचित त्यो राजनीति परिवेश मन परेन।
हजुर,
जस्तै तपाईँलाई मन्त्री बनाउने भनेका युवा त हुन्, युवाले नै बनाइरहेको हो र युवालाई नै ब्याक गरेर पछाडि जाँड्या भाँड्या के के बनाउँछ, त्यो राजनीतिले नै युवालाई बनाएको हो क्या। चुनावको टाइममा युवाहरूलाई उक्स्याएर तपाईँको केटाहरूलाई कति धेरै आश्वासन दिइरहेका हुन्छन्,
भनेको हाम्रो नेपालको जुन राजनीति समग्र राजनीतिक परिवेश एउटा युवाको लागि एउटा अवसर होइन, युवाबाट एउटा होइन स्वार्थ लिने र युवाहरूलाई चाहिँ बिगार्ने काम
युवाहरूले चाहे जस्तो लिने र युवाहरूलाई बिगार्ने काम मात्र भइरहेछ क्या। जुन कि युवाहरूलाई जुन स्टेपमा युवाहरूले गरेका प्रगतिहरू, जुन युवाहरूले दिएको साथ, जुन युवाहरूले बनाएर नि, अनि त्यो सबै कुराहरू बिर्सेर शक्ति र सत्तामा पुगिसकेपछि भुल्ने बिर्सिने प्रविधि।
लाई चाहिँ भुलिहाल्ने, सत्तामा पुगिसकेपछि युवाको जुन एउटा then हुन्छ त्यसलाई चाहिँ भुल्ने, भुलिदिने होइन। हिजो अब युवाहरूलाई युवाको लागि रोजगारीका अवसर सिर्जना गर्छौँ भन्ने होइन, त्यो कुरा चाहिँ नभएको अवस्था।
त्यो प्रविधि कुनै पनि त्यो प्रविधि कुनै पनि युवाहरूलाई नपरोस् र युवाहरू हामी विशेष गरेर युवाहरूले चाह्यो भने जे पनि हुन्छ।
हो
विश्व हल्लाउने हिजोका दिनमा वीर गोर्खाली भनेर चिनिने पनि यही नेपालका युवाहरू हुन्। र त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने युवाहरू हामी सब आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ र हामी आफै आत्मनिर्भर बन्नको लागि एक नम्बरमा पहिला त हामी आफै सुध्रिनुपर्छ र यो युवा सुध्रिनु पर्यो आफू आफैमा सक्षम बन्नको लागि।
हो, युवा सुध्रिनु पर्यो,
आफू क्लियर नभएर त अरूलाई क्लियर बनाउन सकिँदैन। र म के भन्न चाहन्छु भने सबसे अगाडि त आफू राम्रो बनाऊ र अरूलाई राम्रो बनाउन लागौँ, त्यही अभियान हाम्रो हो।
अरूलाई राम्रो बनाऊ,
र युवाहरू विशेष गरेर अहिले जे काम गरेका छन् युवाहरूले राम्रो पनि गरेका छन्, नराम्रो पनि गरेका छन्, तर अब नराम्रो होइन कि हामी राम्रो पक्षमा लागौँ, आर्थिक क्रान्तिमा लागौँ, कृषि क्रान्तिमा लागौँ।
राम्रोतिर। जे होस् फलामले फलामलाई चाहिँ उद्ध्याए जस्तै होइन, त्यस्तै युवाले युवालाई चाहिँ सुधार्न सक्छ भन्ने मत तपाईँको हो?
सक्छ। जो कि म आफै युवा भएको कारणले गर्दा मेरो पीडा त अर्को युवालाई मैले पोख्दा त उसले बुझ्छ, पक्कै पनि बुझ्छ, मेरो पीडा त बुझ्छ।
हजुर, बुझ्छ भने तपाईँ एउटा युवा कुन परिस्थितिमा छ, युवाले के कुरा भोगिरहेको छ, युवाले के कुरा सोध्छ भन्ने कुरा युवा भएको कारणले होइन त्यो सोचिरहनु भएको।
हो, सेम म आफै भोगेर, हो सेम म आफै भोगेको कारणले गर्दा, आफै भोगेको नाताले गर्दा म यहाँ अहिले यही आर्थिक यही क्रान्तिमा हामी त्यही भएर यही क्रान्तिमै लागिरहेका छौँ भनौँ। विशेष गरेर युवाहरू अहिले जाँड खाने, रक्सी दुर्व्यवहार, लागु पदार्थ दुर्व्यसनमा बढी देखिने पर्खी गाउँसम्म यो पुरै धेरै मात्रामा छ क्या युवाहरू जाँड रक्सी धेरै बिक्रिएको, लागु पदार्थ सेवन धेरै अत्याधिक मात्रामा गर्ने यो माहौल कहाँबाट आयो, कसले सिर्जना गर्यो त यो माहौल भन्ने कुरा गर्नुपर्दा विशेष गरेर यो कता कता गर्दै जोडिँदै जाँदा राजनीति सन्दर्भदेखि लिएर सरकारसँग जोडिन्छ क्या।
एकदम एकदम होइन, सहरी एकदमै तपाईँको भनेको यो कुन यो सब
यो सरकारमा को जाने त फेरि त्यही राजनीतिका मान्छेहरू।
हजुर, त्यही
त्यो भएर यो परिवेशलाई अब युवाहरूले भिन्नै ढङ्गबाट अगाडि बढाउनुपर्छ, भिन्नै तरिकाबाट अगाडि जानु पर्यो।
परिवर्तन गर्नु पर्यो।
र यी झुलेझाले नेताहरूले, भिजन नभएका नेताहरू होइन कि युवा नेतृत्व हुनुपर्छ। अब न्यू जेनेरेसनले कुनै पनि काम गर्न सक्छ र हुनुपर्छ भन्ने हाम्रो
हो, सोचाइरहेको छ एजेन्डा नै तपाईँको एउटा मिसन होइन, एउटा सङ्गठनको मिसन र भिजन भन्ने हुन्छ क्या होइन, त्यो कुरा तपाईँको त्यो मिसन चाहिँ छ।
मेन अब त्यो एजेन्डा नै त्यही छ हाम्रो। हो अहिले, हो अहिलेको युवाहरूसँग जति सोच विचार छ नि त्यो युटिलाइज गर्ने ठाउँ पनि पाएका छैनन् नि, प्रयोग गर्ने ठाउँ कहाँ पाए युवाहरूले?
हो, छैन अवसर।
अहिलेसम्म तपाईँको हेर्ने हो भने 50 ननागेका मान्छेहरू मन्त्री हुनै पाएको छैनन् नेपालको परिवेशमा।
हो,
कहिले दिने त युवाहरूलाई अवसर, कहाँ पाउँछन् त युवा?
अनि अन्य जुन युवाको कुरा गरिरहँदा,
त्यो भएर सबै युवाहरू एक हुन जरुरी छ क्या।
युवाको नेतृत्वको कुरा गरिरहँदा अन्य देशहरूमा होइन 50 भन्दा तल उमेर भएका व्यक्तिहरू कतै त्यस्तो पदमा पुगेको केही छ?
अब तपाईँहरूले हेर्नुपर्दा त्यही अमेरिकाकै कुरा गरौँ, त्यो यो बाराक ओबामा तपाईँको 22 वर्षमा राष्ट्रपति भएको मान्छे हो, 22 वर्ष र 36 वर्षमा राष्ट्रपति भएको मान्छे हो।
ए हजुर,
उसँग केही उमेरलाई चाहिएन, केही चाहिएन, किनकि उसले 14 वर्ष 16 वर्षदेखि नै विद्यार्थी सङ्गठनदेखि नै उसले एकदमै डेमोक्रेसी रूपमा काम हुँदैन।
दक्ष व्यक्ति जसरी त्यो भनेको उमेर भनेको मतलब हुँदैन क्या, होइन, डजन्ट म्याटर।
जोसँग ज्ञान सिप नयाँ नयाँ प्रविधिको आकलन गर्ने शक्ति छ, राम्रो काम गर्ने जोसँग क्षमता छ, उसलाई नै अगाडि गर्ने हो। यो कसैको ज्ञान कसैले के भन्ने कुरा हुँदै हुँदैन क्या हाम्रो उसमा अहिलेको जेनेरेसनमा।
जे होस्, उमेर भनेको कुरा त्यो सेकेन्डरी कुरा हो।
हो, दक्ष हुनु पर्यो,
दक्ष, सबैभन्दा दक्ष हुनु पर्यो। दक्ष भयो भने त्यसले देश चलाउन सक्छ, त्यसले होइन विभिन्न एजेन्डाहरू, विभिन्न चाहिँ क्रिएटिभिटी हुनु पर्यो होइन, त्यो भयो भने चाहिँ देश चल्न सक्छ।
सक्छ। अहिलेको युवा हुनु पर्यो। हो, अहिलेको युवाहरूमा के छैन भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
हजुर,
अहिलेको युवाहरूमा के छैन? सबै कुराहरू छ, धेरै कुराहरू बुझेका छन्, धेरै कुराहरू जानेका छन्, तर पनि एउटा के पाएका छैनन्, अवसर पाएका छैनन्, ठाउँै पाएका छैनन्।
सब कुरा छ। अवश्य
कुन के गर्ने? आर्थिक क्रान्तिको लागि विशेष त एक नम्बरमा आर्थिक क्रान्ति नै हो। युवाहरूले अहिले जुन बिग्रिएको कारण नै यही हो क्या तपाईँको।
जे गर्न पनि आर्थिक चाहियो पहिलो कुरा हो।
अब यसको लागि त सरकारले नयाँ नयाँ ल्याउनु पऱ्यो नि, व्यवसायमूलक कार्यक्रमहरू, विभिन्न किसिमका कामहरू ल्याउनु पऱ्यो। खै त यो सरकारले ल्याएका त्यो ल्याउनको निम्ति जो कि सुत्केरीको पीडा महिलालाई मात्र थाहा हुन्छ भने जस्तै युवाहरूको पीडा युवाहरूलाई थाहा हुनु पऱ्यो क्या।
छोडेनी थाहा हुन्छ।
थाहा हुन्छ पनि र युवाहरूले अहिलेको युगमा मलाई लाग्छ कि सायद न्यू जेनेरेसनहरूले सबै कुराहरू भोगेका छन्, सबै कुराहरू थाहा छ र गर्छन् पनि जस्तो लाग्छ।
हजुर,
के गरेका हिजोको यो नेताहरूले हिजोको परिवेशमा उही पुरानो संस्कार र उही पुरानो सत्ताको अहिलेसम्म पनि त त्यही हाबी छ नि त, त्यही सिस्टम त चलिरहेछ नि नेपालमा।
त्यही चलिरहेछ
खै त कहाँ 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 छन् ठुला ठुला उद्योग कल कारखाना नयाँ स्थापना भएका, जे थिए त्यही छन्।
भन्यो। अहिलेको नेतृत्वमा तपाईँको सृजनशीलता छैन क्या, होइन?
छैन, एकदमै छैन।
यदि सृजनशीलता भइदिएको भए, जब नेतृत्वमा सृजनशीलता हुन्छ, उसले नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ होइन भिजनहरू देख्दै जान्छ, नयाँ नयाँ कुराहरू सिर्जना हुन्छ, अनि देशमा विकास हुन्छ होइन।
हुन्छ, विकास हुन्छ। जब कि सपनै देख्दैन भने त्यो मान्छेले कसरी काम गर्छ?
त्यसैले सही
पहिला त सपना देख्नु पर्यो के, ठुलो होस् या सानो होस् सपना देख्नु पर्यो। सपना नदेख्दासम्म त कामै हुँदैन।
कामै हुँदैन।
जब सपना देख्न थाल्यो त्यसपछि काम गर्न थाल्छ क्या मान्छे। त्यो भएर सपना देख्नको लागि नयाँ युवाहरूसँग जोस छ, नयाँ युवाहरूसँग भिजन छ, मिसन छ र नयाँ युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने हाम्रो विशेष भूमिका।
त्यसैले तपाईँले एउटा राजनीतिक पार्टलाई अहिले चाहिँ होइन छोड्नु त भएको छैन, तर अहिले साइलेन्टमा राख्नुभएको छ।
नै मतलब हामी
अहिले फोकस चाहिँ युवाहरूप्रति दिनुभएको छ। अनि अहिले त लकडाउनको समयमा हामी अहिले सबै लकडाउनमा छौँ होइन। अब यो लकडाउन पछि तपाईँले हुम्ला जिल्लामा गएर चाहिँ यो युवाप्रति गर्ने कामहरू के के छन् एकचोटि होइन हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले जानकारी दिनुभयो भने राम्रो हुन्छ, उहाँहरूले त्यो जानकारी थाहा पाउनुभयो भने राम्रो होला।
हस्, तपाईँले धेरै राम्रो प्रश्न ल्याउनु भयो। र हामी विशेष गरेर अहिले लकडाउनको अवस्थामा छौँ र हामी विशेष गरेर अझै हामी आफ्नो विधानी प्रक्रियाहरूमा पनि छौँ।
हजुर
हाम्रो जुन अहिले त्यो सरकारसँग बुझाउने विधानहरू हामीसँग धेरै कुराहरू अहिले आकलन सङ्कलन भइरहेछ। म आफैले अस्ति केही कुराहरू कर्णाली प्रदेशकै कुराहरूमा समग्र रूपमा हामीले मेल गरेका छौँ। त्यहाँ सरकार समक्ष राख्नको लागि आफ्नो यहाँको परिवेशको अब कसरी हामी आर्थिक उन्नतिमा जाने, कसरी युवाहरूलाई राम्रो काममा लिन सक्छौँ, के के काम गर्न सक्छौँ त हामी कुन कुन ठाउँमा कसरी काम गर्ने, के काम गर्ने भन्ने कुरामा हामीले एउटा त्यो खाका बनाइरहेका छौँ।
हजुर,
र त्यो खाका हामी पहिला त हामी यो लिएर राष्ट्रिय युवा परिषद र राष्ट्रिय मानव अधिकार आयोग कहाँ हुँदै हामी अर्थ मन्त्रालय कहाँ कहाँ हुन्छ त्यो सरकार समक्ष हामी बुझाउनेछौँ, पुग्छौँ, सबै गर्छौँ पनि।
पुग्नुपर्ने ठाउँ जति पुग्नु पर्यो। हजुर,
र त्यस कारणले गर्दा म समग्र युवाहरूलाई के भन्न चाहन्छु भने हामी जो जति युवा छौँ हामी कोही कसैको काटन नबनिदिउँ र अहिलेको युगमा हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ,
हो
जे पनि गर्न सक्छौँ कि हामीमा के छैन, जोस छ, जाँगर छ, हात पाखुरा छन्, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, कसैको भरमा पर्न पर्ने अवस्था छैन अहिलेको युगमा।
छैन।
त्यो भएर हामीले विशेष गरेर हामी पहिला त युवाहरूलाई सचेत गराउनको निम्ति र युवाहरूको नयाँ इतिहास नै चेन्ज गर्नको निम्ति हामी लागिरहेका छौँ र हाम्रो यो भिजन भइरहेछ। र अहिले समग्र रूपमा भन्नुपर्दा कोरोनाको रोगको कारणले गर्दा अहिले हाम्रो कर्णाली प्रदेशको वीरेन्द्रनगरमा हाम्रो क्षेत्रीय कार्यालय उद्घाटन हुँदै थियो र त्यो यो रोगको कारणले गर्दा अब विश्व नै शोकमा भएको कारणले गर्दा
जस अहिले सुरुवातीमा हुनुहुन्छ होइन, तपाईँको जे जे प्लानहरू छ, जे जे योजनाहरू छ, त्यो चाहिँ राम्रोसँग तपाईँले गर्नुभएको होस् भन्ने हाम्रो शुभकामना छ।
सुरुवात भइसकेको अवस्था छैन।
कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ हामी। अहिले जुन विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरस को लागि हाम्रो नेपाल सरकार अथवा नेपालमा रहने सम्पूर्ण जनता, युवावर्ग होइन, सम्पूर्ण महिला होइन, जति नेपालमा बसोबास गर्ने जति नागरिकहरू छन् उनीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? र अब तपाईँले चाहिँ यो जुन युवा सञ्जाल अथवा यो युवाको लागि मानव अधिकार सङ्गठन तपाईँले खोल्नु भएको छ। यो देशव्यापी रूपमा लिनको लागि के गर्नुहुन्छ र के चाहिँ सन्देश विशेष गरी हाम्रो दर्शकहरूलाई दिन चाहनुहुन्छ, दिनुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी विशेष गरेर अहिले यो विश्वभर फैलिरहेको कोभिड-19 कोरोनाको मारमा छौँ, विश्व नै शोकाकुल अवस्थामा छ। र यो अवस्थामा म विशेष गरेर त के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर यो महामारी रोगबाट बच्नको लागि हामी एक आपसमा टाढै बसौँ र यसको न्यूनीकरणको लागि त उपायहरू अरू केही नै छैन।
हजुर।
सबभन्दा यो दूरी, सामाजिक दूरी टाढा गर्ने यही नै हो यसको उपाय जस्तो लाग्छ है मलाई। र जे जति भइरहेछन् अहिले नेपालमा फैलिनुको, हरेक देशमा फैलिनुको अवस्था पनि त त्यही देखिरहेछौँ हामी सबैले, जो कि व्यक्तिद्वारा आएर टचर भएर नै सरिरहेछ।
शरीर
त्यो कारणले गर्दा एक आपसमा सामाजिक दूरी टाढा नै गरौँ र एक आपसमा आफै लकडाउनको अवस्थामा सरकारले भने जस्तो नै कोठाभित्र बसौँ, कोही कसैको भिडभाडमा नजाउँ।
कोठाभित्र बस्नु होला है दर्शकवृन्दहरू।
र यो कोरोना पछिको समयमा हामी सम्पूर्ण नेपाली आम युवाहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरू हामी एक हौँ, सम्पूर्ण देशको जिम्मेवारी हाम्रै हो, हामीले नै लिनुपर्छ। हामी बिनाको देश शून्य छ र सम्पूर्ण युवाहरूले नै देशको काँचुली फेर्न सक्छौँ। हामी बिना नै देश सम्भव छैन र हामी एक एक, म एक भन्ने होइन कि हामी एक एक मिलेर नै सम्भव छ सबै कुराहरू। म एक्लै सुर्जन छत्यालले पनि हुम्लाको लागि केही गर्न सक्ने अवस्था होइन र समग्र हुम्लाका जुन युवाहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग सपोर्टले नै अघि जाने हो। यो कुराहरूलाई पोजिटिभ रूपमा बुझिदिनु होला भन्न चाहन्छु र यसमा सबैको साथ सहयोग सपोर्ट हुन अनिवार्य जरुरी छ। हामी जुन स्थितिमा अहिले पनि धेरै युवाहरू बिग्रिरहेको, भत्किरहेको यो कारणलाई मध्यनजर गर्दै हामी विशेष गरेर यो युथ फर ह्युमन राइट्स भनेर अहिले जुन प्रोग्राम ल्याउन खोजिरहेका छौँ, यो युवाहरू बिग्रिनुको के हो त कारण? विशेष गरेर अहिले युवाहरू भौतारिएर हिँड्नुपर्ने, विदेश जानुपर्ने अवस्था किन आयो त? यही कारणले गर्दा हामी युवाको पनि त धेरै अरू अधिकार छ। युवाहरूको अधिकार कहाँ कहाँ हनन भयो, कहाँ कहाँ मिचिए युवाहरूको, त्यो युवाहरूको मिचिएको हनन भएको अधिकारहरूलाई हामी खुतेल्ने बाटोमा लागिरहेका छौँ, प्रयासमा छौँ हामी।
प्रयास गर्नु
र यो हामी चाँडै नै पुरा गर्नेवाला पनि छौँ र हाम्रो यो जुन एजेन्डाहरू हामीले अहिले तयारी हुँदैछ र त्यो एजेन्डाहरूमा हामी सरकारसँग बुझाउँछौँ र कहाँ कहाँ के आर्थिक क्रान्तिदेखि लिएर युवाहरूलाई कसरी रोजगारीको अवस्था सिर्जना गर्ने विशेष गरेर र युवाहरूलाई हरेक नेतृत्वको हिसाबमा पनि त युवाहरूको लाई सम्भव छ, किन युवाहरूले पाइरहेका छैनन्?
सम्भव छ।
कुनै पनि कुराहरूमा अहिले विशेष गरेर नेपालकै परिवेशमा भन्नुपर्दा पनि युवाहरूले नेतृत्व गरेको प्राय ठाउँ छैन। किन त?
हरेक ठाउँमा, हरेक सङ्गठनमा, हरेक सञ्जालमा चाहिँ युवाको नेतृत्व र युवाको सहभागिता कम भएको सुन्ने र अब चाहिँ त्यसमा चाहिँ सहभागिता हुनु पर्यो।
हरेक सञ्जालमा कम शून्य देखिन्छ अहिलेको युगमा, शून्य देखिन्छ। त्यस कारणले गर्दा हुनु पर्यो। युवासँग नयाँ सोच छ, नयाँ जोस छ। त्यसै कारणले गर्दा नयाँ सोच र नयाँ विचारका कारणले गर्दा युवाहरूलाई अघि बढाउनुपर्छ र युवाहरूलाई हामीले फोकस गर्नुपर्छ भन्ने विशेष गरेर हामी यो काममा छौँ। र समग्र युवाहरूलाई म के भन्न चाहन्छु भने हामी आफू बिग्रेर होइन, आफू भत्केर होइन, आफू सुधार्यौँ पहिला, त्यसपछि अरूलाई सुधार्न पछि लागौँ र हामीबाट नै राज्य देश सुधार्न सम्भव छ। र यहाँहरू सबैले युवाहरू बिग्रेर होइन, भत्केर होइन कि युवाहरू एकदमै सचेत भएर एकदमै कर्णाली प्रदेशमा हाम्रो कार्यालय उद्घाटन हुन्छ, त्यसपछि प्रत्येक जिल्लामा हामी एक एकजना अहिले हाम्रो सञ्जालमा एक एकजना इन्चार्जहरू छुट्याइएको छ र त्यो हामी एक एकजना इन्चार्जहरू आफ्नो जिल्लामा फर्किनेछौँ र आफ्नो जिल्लामा आफ्नो जिल्लाभरिका सम्पूर्ण युवाहरूलाई हामी एक एकलाई म्यासेज पुगाउनेछौँ र हाम्रो त्यहाँ जिल्लामा एउटा अफिस खडा हुनेछ र त्यो अफिसद्वारा हामी हरेक युवाहरूको सोच विचार र चासो सहित हामी त्यहाँ टिप्पणी गर्नेछौँ र त्यो हरेक युवाहरूको भनाइलाई कलेक्सन गर्दै हामी सम्पूर्ण युवाहरूको प्रस्तावलाई नेपाल सरकार समक्ष पुगाउनमा एकदमै मद्दत गर्नेछौँ र त्यसपछि हाम्रो बिस्तारै कामहरू स्ट्रिक्टली अघि बढ्नेछन् भनेर हामी सम्पूर्ण युवाहरू एक भइदिन हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ।
ओके, सम्पूर्ण जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ सबैले चाहिँ यो शुभ कार्यमा साथ दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, तपाईँ यदि केही कमेन्ट गर्नुहुन्छ भने, केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्नुहोला। र हाम्रो माझमा, हाम्रो साथमा चाहिँ हुम्ला जिल्लाका युवाको लागि मानव अधिकारका जिल्ला इन्चार्ज सुर्जन छत्यालजी हुनुहुन्थ्यो। उहाँले सबै कुरो बताएर जानुभएको छ। अहिलेको राजनीतिक परिवेश, अहिलेको जुन कोरोनाको परिवेश अनि युवाको परिस्थिति कस्तो छ र युवाले गर्नुपर्ने भूमिकाहरू के को, युवाले के गर्न सक्छ, युवासँग भएको शक्ति के छ, सिर्जना के छ, यो सबै कुरा उहाँले बताएर हाम्रो माझमा जानुभएको छ। उहाँलाई हाम्रो कार्यक्रमबाट हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँ जहाँबाट, जुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु।